अब यहाँ हेर न, भ्लग बनाऊँ न। हाई एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि न्यु डे न्यू भ्लगका साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला है। र मैले चाहिँ आजको डे भ्लग स्टार्ट गरिसकेको छु। हामी चाहिँ एकदम आज चाहिँ घरमा माम पकाएर अनि यहाँ माम खानुको लागि लिएर आएको छौँ। अरू अरू झोलामा पनि छ, उता राखिसकेको छ, खोल्नु बाँकी छ उता नि त। अनि हामी चाहिँ आज यहाँ घरको कामले गर्दाखेरि यहाँ आएको, त्यही भएर हामी चाहिँ आज यतै बसेर माम साम खाने, सबैजना बस्ने। मम्मीहरू उता हुनुहुन्छ, छोरी यहाँ पछाडि लुकिरहेछ।
रुँदैछ, पिलपिल आँसु चुहाउँदैछ,
माम पकाउने बनाउने, अब हामी माम खाने।
बिचरा रुन्छ।
भिडियो चाहिँ हजुरहरूले लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला है।
यो
अब यता
यता अन्डा रुनुहुन्न क्या, त्यस्तो गरेर भन्नु त यो त
एउटा उयो ल्याउ त छोरी, यो काटौँ मुसो,
के भयो छोरी? यता आऊ, मेरो गाली यता
किन अन्डा त्यो तिम्रो होइन भन्नुभएको
यता आउन।
उयो पलास्टी ल्याउ त छोरी,
ओहो ए म त घरमा
ए यस्तो रुने त्यति त तिनीहरूलाई मात्रै
उयो ल्याउ न भनेको पलास्टी,
बिचरा। पनि भिडियो आयो,
अन्डा पनि ल।
एउटा टोनी नानीको पनि भिडियो आयो।
पलास्टी ल्याउ न छोरी।
कुचिङ चिलुलुलुलु
ऊ त्यो झोला ल्याउ त, ऊ
भात पनि सेलाइसक्यो।
चिलुलुलुलु
त्यो परको
भुटेको खोर्सानी, सुक्खा खोर्सानी, टमाटरको अचार सानो खालको,
छोरी, ऊ त्यो झोला ल्याउ त, यो काटौँ।
बैगुन तरकारी।
बिचरा बिचरा मिसा मेरो भान्जीलाई त कसैले माया गर्दैन क्या।
यो चाहिँ मेरो खाना हो। के को खाना गेस गर्नु होला हजुरहरूले?
उयो दिनु त, त्यहाँ लगाइदिनु त सब्जी।
दाल छ। यो चाहिँ मम्मीहरू खानुहुन्छ। यो मम्मी दही त
हाँसिदेऊ न मिसा।
यसो गरिदेऊ न, एउटा मोबाइलमा छ नि गीत त, ऊ
बिचरा
आलुको भुटेको तरकारी।
रुयो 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 रुयो।
मिसुलाई चाहिँ कति दिनु?
मम्मी बहिनीलाई दिँदै खाना एकछिन ल।
मिसुले माम खायौ न माथि घरमा?
मिसाले कहाँ खान्छ, खाएकै छैन
कहिले बच्चा
अघि त्यसो त नि
आज त। उ त्यो उयो मम्मी बैगुन भाजी दिन्छ। यो निकाल्नु,
रात परेको बेला अचार भन्छ के, हैरान गलेको बेला के के बनाइ पठाइदिए।
यहाँ भ्लग बनाइरहेको छु।
अचार
यहाँ दिदी।
यो उता दिनु त मम्मी दिन्छ।
ए मिसालाई, मिसा
भयो
दाल एउटा उसमा दिनु न।
यहीँ हालिदिनु
यतै बस न वरिपरि।
मम्मी दही पनि छ त्यहाँ।
बैगुन दही हालिदिनु।
किन हालिदिनु त दाल?
मम्मी भाइलाई अन्डा छ। दाल केमा लगाइदिउँ?
कान्छीलाई त केही छैन नि अन्डा सन्डा।
यसमा के हो?
अँ दही छ।
अचार चाहिँ यसमा खनाउनु त,
मिसालाई पनि केही छैन है।
यो हाम्रो चाहिँ यहाँ पनि छ,
कान्छी चाहिँ
अचार
मासु पनि छ।
दहीसँग पनि खाँदैन।
यसमा खनाउनु, अचार चाहिँ यसमा क्या भाग भागमा लगाइदिइहाल्नु त अचार।
मासु
अनि मलाई त्यो हल्का राखिदिनु, यहाँलाई राख्नु, सानोहरूलाई पनि ए सब्जी
अचार खान्छ मम्मी? मम्मी अचार खानु त। रुख के अरे यो टमाटरको क्या, बस्ती टमाटरको।
मिसालाई पनि छ, मिसालाई चाहिँ छैन है।
उता मामालाई दिदीलाई लगाइदिनु।
झरिहाल्यो
ए मिसा
ए
यसमा दाल लगाइदिनु त। यो अचार नानी अचार खान्छ।
सबैलाई सुरुमा हाल्यो, मिसालाई चाहिँ लास्टमा हाल्यो। किन हौ यस्तो हुँदैछ यो?
होइन, मिसालाई लगाइदिएको त सुरुमा, तँलाई के थाहा?
अनि मेरो भान्जीलाई किन यसरी हुँदैछ हो?
यो खाने कि हुन्छ र नखाने?
ए
अन्डा पनि अन्डा दिन्छ।
लाउनु त,
तारा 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 बैगुनको चाहिँ डाँठ मात्रै छ त हौ सबै।
अनि त्यहाँ
बैगुनको डाँठसँग त हो।
अनि डाक्लासँग त खाने त, डाक्ला बेगर तितेहरू डाक्ला फ्याल्नु हुँदैन नि त। मम्मी दाल दिन्छ त।
डाँठमा मात्रै छ हौ।
दाल लगाइदिनु, फला नपरे
ए दाल यहाँ छ, लाउँदै खाने, उता बहिनीलाई थपिदिन्छ बिचरा।
त्यहाँ अलिक लगाइदिनु न।
मम्मी यो लाउने खाने, यो आलुको
अह, आलु नखाने म,
यो खाने छोरी
रोयो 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 रोयो
पिरो छ।
पिरो छैन हौ।
रोयो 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 रोयो।
नजिस्कान हौ यो सानोलाई त, सानो भाइ नै रुयो।
तिमीले नि मामा रुयो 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 हे गरिदेऊ न, भनिदेऊ त।
यो चाहिँ हाम्रो अलग्गै छ यो मासु।
मेरो दही धेरै छ, तपाईँको थोरै छ।
ठिक गर्यो हो, नगर्ने
हो त्यो चम्ची दिनु, चम्ची दिनु मम्मी त। त्यो लटपट पर्छ अन्डा उहाँ बहिनीलाई लटपट नपारिकन केही थपिदिइहाल्नु न। अनि त्यहाँदेखि टाढो थप्दै त अनि खानुहुन्छ।
पानी चाहिँ दिनु न।
यो उता राखिदिनु न, उता
पानी राखिदिनु,
दाल चाहिँ लगाइदिनु न, दाल चाहिँ
छ त्यति अहिले
चोखै छ त उता।
उता अर्कै रहेछ।
पानी चाहिँ दिनु न, पानी।
मासु लगाइदिनु छोरी, यो खाने नखाने?
पानी
दालसँग खाने र
मासु
बस बस बस
हुर्की नलाउने छोरी, हाँसी खुसी पो खानुपर्छ त।
हो।
अहिले नखाने मासु एकछिन नखाने। अनि के खाने? केसँग खाने?
अहिले आएका पाब्लो
अन्डासँग खाने?
अन्डा केसँग खाने?
दाल।
दालसँग खाने? दाल लागिन्छ।
होइन पाप्लोको
ए यो सानालाई त म ढुङ्गा दिन्छु है।
मेरो चाहिँ लु खाना।
निसा निसा घुम्ने गरिदिउँ न।
तपाईँको सर्कल।
भान्जीलाई जिस्काएको जिस्काइ गर्छ। हजुरहरू पनि दिनु होला है।
रुयो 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 रुयो
अन्डा त
ए गरिदेऊ न त्यो।
अहिले खान्छु म अन्डा।
दाल लगाइदिएन नानी अलिकति।
म यो अन्डा खान्छु, यो अन्डा खान्छु, म दुईटा खान्छु, एउटा खान्छु,
यो त्यहीँ छेउमा राखिदिउँ अन्डा, छेउमा राखिदिउँ। कतिवटा खाने? दुइटा कि एउटा खाने?
दुईटा।
दुइटा खाने।
म यस्तो खालको खान्छु।
यो खाने नानी? अन्डा खाने मम्मी अन्डा खानु। यो
रुयो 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 रुयो।
खोर्सानी अलिक खानुहुन्छ होला लाग्यो, तर ऊ थप्दैन त खोर्सानी। भुटेको सुक्खा खोर्सानी,
हेर्नु नयाँ लुगा किनेर के गर्ने यसको लागि?
खोइ
आलुको अचार। आज धेरै भेराइटी छ हाम्रो खानेकुरामा। दाल, भेन्डी र मुसुरीको दाल, आलु फ्राई, बैगुन फ्राई, अन्डा, मासु, दही, टमाटर, बस्ती टमाटरको अचार, सुकेको खोर्सानी भुटेको टन्नै छ।
हो भयो भने
दाल खाने
दाल खाने? दाल लगाइदिनु मम्मी।
यस्तो दाल केमा हालेर पकाएको?
कति छ त्यो भेन्डी हालेको।
यो खाने भेन्डी हालेको
लु त्यति खाऊ त,
नखाने मिठो नि
तम्पे खाने?
न।
त्यो हातले खाने? खाऊ अघि हात धोइदिएको नि त मैले।
अनि हात धुनु जाऊ न, फेरि त्यहाँ खुट्टाहरू खेलाइरहेको।
लु खाऊ लु खाऊ लु हुन्छ।
जाऊ त, बाल्टीमा पानी छ त्यहाँ, यस्तो थुपारेर।
बाल्टीमा पानी छ धोएर आउँदै जाऊ बाबा।
नजाऊ भूत आयो पाप्लो।
चलिरहेको छ तर हेर्दा हाम्रो चाहिँ सबैजना बसेर खाँदैछौँ। हामी चाहिँ सबै कस्तो घरबाट बोकेकोले गर्दाखेरि सबैजना बहिनी, मम्मी, बहिनी, भाइ, म अनि छोरी सबैजना खाँदैछौँ।
पलेटी कसेर खाऊ, त्यो खुट्टा फर्काउनु हुँदैन।
पलेटी कसेर खाउँछ र
चिटिटी भइरहेछ भोकले।
त्यो भर्खरै बनाएको रहेछ। उनीहरूसँग आएको सुई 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 बाटो लाग्छ नि अब त बाटो चिनेर।
तारा थपिँदै बहिनी। ए मम्मी मुला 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 पनि छ सलाद। मासु खाँदैछु नि त म त मासु खान्छु नि, मासु चिकन। आज चाहिँ हामीले घरबाटै बनाएर ल्याएर खाएको यहाँ।
चल्दैन।
त्यहाँ त थ्योरीहरू पनि देखाउँदैन, केही सिकाउँदैन बच्चाहरू। मेरोमा
खोज्छ, पारा हेर्छ माथि बिहानै हुन्छ। कहिल्यै उसको घरमा केही खाँदैन, पानी नै खान्छ। खाओस् नखानु त, तर सबै रक रक सबै हेर्छ, विदेशी कुरा सब के भएको।
हामी चाहिँ माम पनि खाइसक्यो। माम खाइसकेर म चाहिँ दही खाँदैछु लास्टमा। लिनु होला हजुरहरू पनि। गर्मी भएर फ्यानमा बसेको। हाम्रो चाहिँ नानीहरूको अनलाइन बिजनेस हो नि त यहाँ चाहिँ। अनि एउटा कुरा हजुरहरूलाई अस्ति मैले यो लाइट मगाएको छु क्या, यो पार्लरको लागि पनि ब्राइडलहरू गर्दाखेरि। यो त रिङ लाइट छँदैछ, पहिला पनि देख्नुभएको। यो पनि यहाँ नानीको यो पोडकास्टको लागि क्या प्रोग्रामहरू यो रेकर्डहरू गर्न आउँछ। अनि सामान चाहिँ यहाँ प्रायः राख्दैन नि त, अनि सुरक्षित हुँदैन।
प्रोग्राम गर्ने हो यो।
अनि हुनु त गेटहरू छ र पनि हुँदैन। अनि यहाँ चाहिँ थोरै सामान अब यो अघि ल्याएको ल्यापटपहरू अनि क्यामेराहरू चाहिँ घरमै राख्छ सबै, यहाँ राख्दैन, यो माइकहरू मात्रै राख्छ। अनि माइकहरू चाहिँ अब अलिक हुन्छ तर महँगै पऱ्यो, एकदम धेरै महँगो पर्दो रहेछ यति। यसको यो सेटअप, यो सेटलाई अनि त्यहाँदेखि अर्को यसको खै के थियो त्यतिलाई मात्रै कति 45-46 हजार रुपियाँ पऱ्यो। यति हेर्दा चाहिँ केही छैन। अनि ल्यापटप त दुइटा छ मेरो भाइको, यो र अर्को छ घरमै छ एउटा चाहिँ। अनि फ्यान पनि यहाँ ल्याइदिएछ मेरो मिनी फ्यान, सानो फ्यान।
गर्ने छोरी चाहिँ यहाँ छ। प्रोग्रामहरू चलाउँछ क्या नानीले भाइले यहाँ। अनि त्यहाँदेखि आज चाहिँ स्याटरडे हो, हप्तामा एकचोटि चलाउँछ, त्यो भएकोले गर्दाखेरि अनि सामानहरू तलै हुन्छ। अनि फेरि गर्ने बेलामा चाहिँ यहीँ लिएर आउँछ। यहाँ चाहिँ मेरो भाइहरूको अनलाइन बिजनेस हो क्या यो भनेको चाहिँ। अनि यहाँ चाहिँ थोरै मात्रै राखेको छ, अनि मोडलहरू गरेर थोरै थोरै गर्नुको लागि उनीहरूले भिडियो नयाँ आइटम आउनु बित्तिकै यहाँ राखेर भेस्टहरू अनि यस्तो सुजहरू सक्सहरू चाहिँ उसले उयो गर्छ क्या, यहाँ भिडियो बनाएर चाहिँ इन्स्टामा अपलोड गरिदिन्छ क्या। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ थोरै राख्छ, उनीहरूको स्टोरमै राख्छ, उतापट्टि छ। अनि ठिक्कै नयाँ नयाँ आएकोहरू चाहिँ यहाँ अब यो गऱ्यो, यो भिडियो खिच्यो, यो उनीहरूले फेरि राखेर अर्को फेरि निकालेर यसरी राखेर भिडियो बनाउँछ क्या, त्यसरी गर्छ। अनि प्लान्ट हेर्नु सक्नुहुन्छ यहाँ कस्तो राम्रो भएको छ। यहाँ एरिका पाम यो पनि कस्तो राम्रो भएको छ मेरो यहाँ प्लान्ट। यहाँ पनि छ स्नेक प्लान्ट, यहाँ पनि छ स्नेक प्लान्ट, यहाँ पनि छ जेट प्लान्ट, स्नेक प्लान्ट, यहाँ पनि छ, यता पनि छ, उता पनि छ र यता पनि छ। यहाँ चाहिँ म छु, मिरर छ यहाँ चाहिँ, यस्तै छ है, यस्तै छ। अनि यो लाइट चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला है। यसको रिभ्यू दिनु भनिरहेको थियो, मैले भिडियो बनाइदिनु पर्नेछ, यसको पनि रिभ्यू चाहिएछ म्याम भन्दै थियो, बनाएर पठाइदिनु पर्नेछ। अब टाइम मिलेपछि पठाइदिन्छु। यस्तै छ, बसिरहेको छु म चाहिँ फ्यानमा बसिरहेको छु अहिले शीतलमा। अनि त्यहाँदेखि हाम्रो फेरि अलिकति काम छ, काम गर्छौँ, हजुरहरूलाई त्यो पनि देखाउँछु, हेर्दै गर्नु होला है। म चाहिँ अब दही खान्छु, एकछिन दही खाँदै बस्छ। हाम्रो चाहिँ यहाँ आज काम भएको छ है, हेर्न सक्नुहुन्छ। यो खाली पछाडि अलिकति थियो नि त, हाम्रो पछाडि चाहिँ जिरोमा बनाएको थिएन, हामीले थोरै उब्रेको थियो। हेर्दा चाहिँ क्यामेरामा चाहिँ सानो देखेको छ, तर निकै स्पेस छ क्या। लगभग 4-4.5 फुट नै छ यहाँ छोडेको। अनि त्यहाँ चाहिँ हामीले चाहिँ बेसार रोप्ने भनेर हामीले चाहिँ एकदम यो खाली जग्गामा चाहिँ बेसार रोप्ने भनेर गरेको। यत्रो 4-4.5 फिट ग्याप छ, अनि यो खाली त्यत्तिकै राख्नु भन्दाखेरि युजमा ल्याउँ न भनेर हामीले चाहिँ बेसार रोपिदिनु पऱ्यो। बेसार चाहिँ अब त्यति मलजल गर्नु पर्दैन नि त, नाकमा के टाल्यो, मलजल गर्नु पर्दैन त्यति धेरै। अनि त्यो भएकोले गर्दा चाहिँ हामीले चाहिँ यो खाली ठाउँलाई चाहिँ बेसार रोपेर चाहिँ युजमा ल्याउनु लागेको छ। अनि यता पनि यत्रो छ, यता त झन् ठुलो छ, हेर्दा चाहिँ क्यामेरामा चाहिँ सानो देख्छ। यहाँ चाहिँ ढुङ्गाहरू बढी छ, यहाँ चाहिँ खासै रोपिँदैन होला, तर पनि यसो बेली चन्दाहरू चाहिँ रोपिराख्ने अनि राम्रो हुन्छ। कति छ, म चाहिँ यत्तिकै डुली डुलाई बसी बसेँ। छोरी चाहिँ यहाँ यसरी बसिरहेछ, खाने बस्ने आराम गर्ने। मलाई पनि देऊ त बस्ने। ल आमा पनि आज काम गर्दैछन्, नगर्नु भनेको मान्छे लगाएको र पनि गरेको गरेकै। अनि म चाहिँ आराम गर्ने छोरीसँग अब यहाँ सुत्ने, आमा छोरीलाई सुत्ने सुत्ने सुत्ने।
ल्याउ त म पनि खानु।
घाम पुरा लागिरहेछ, यस्तो गर्मी छ, त्यस्तै भइरहेछ।
तारा आन्टीहरू चाहिँ उता हुनुहुन्छ।
बहिनीहरू त छ,
दिनु।
घामले मम्मी त अनुहारै रातो भएछ।
बिहानदेखि आएको अनि
बिहान कति बजीदेखि, 8 बजीदेखि आउनुभयो नि, थुप्रो टाइम लाग्यो नि त, थुप्रो झरै झर्थ्यो।
बोतल टिप्दा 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 नै
फुटाएर सबैले बोतलहरू आफू घर नबसेपछि बोतलहरू फुटाएर पुरा फोहोरहरू ल्याएर राखिदिने कि कस्तो खालको मान्छेहरू नि छरछिमेकी नि भन्दाखेरि
त्यहाँ 4 बोरा 5 बोरा उता पुरेको छ।
आमा दिनु त, म पनि खान्छु।
भनेको जस्तो हुन्छ, मुख अब भन्नु सकिँदैन, भन्नु अप्ठ्यारो लाग्छ, भन्दाखेरि रिसाउँछ जस्तो फिल हुन्छ। अनि त्यो भएकोले केही भनिँदैन। अनि एउटालाई त मम्मीले भन्नुभएछ यति नालीमा यति के के परालहरू खाँदैछ, अब बर्खा लाग्यो नि त पानी आउँछ, पानी यस्तो जमिन्छ अनि घिनलाग्दो हुन्छ।
भनिदियो एउटालाई त।
अब बिस्तारै बिस्तारै हामीले सबै यहाँ उयो गर्दैछौँ नि त, मिलाउँदैछौँ अब वर्ष बस्ने भनेर। अनि हाम्रो यहाँ शनिबार शनिबार चाहिँ कामहरू भइरहेछ। अब मिस्त्रीहरूले नि अलिअलि कता कताहरू के के गरिरहेछ, अब त्यो चाहिँ घरिघरि देखाउँदिनँ, एकैचोटि फिनिसमा देखाउने भनेर अस्ति हजुरहरूलाई प्रिभियस भिडियोमा भनेछ, एकैचोटि देखाउने, त्यस्तै भइरहेछ।
हामी यो अब यो घर नयाँ बनाउँछ।
गर्मी छ, आज सेटरडे हो नि त, अनि आज हामी चाहिँ छुट्टी, आज छुट्टी बसेको, त्यो भएकोले गर्दाखेरि छुट्टीको दिन चाहिँ किन खाली बस्नु भनेर चाहिँ काम यसो भयो भने बहिनीलाई बोलाएर, उता काम गर्ने बहिनीलाई बोलाएर अनि हाम्रो त्यहाँ काम गर्न आउँदैछौँ। ल हामीले चाहिँ काम पनि सक्यो आजको चाहिँ। घामले कस्तो फेस पनि भइसकिसक्यो, घामले डरेर है घाममा बसेकोले। अनि के के कस्तो लाग्छ मेरो भिडियो हजुरहरूले एकदम राम्रो लागेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने, त्यति बेलको लागि bye bye, see you guys, love you.